गुड मर्निङ सबैजनालाई साथी हो, हाम्रो फेरि पनि भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ बुढाबुढी चिटिक्क परेको छु म भने होइन, कोटमा छु, ऊ पनि कोट अनि साडीमा छ। यो दुईजना बुढाबुढी कता हिँडेको भन्छ। आज चाहिँ एकदम मौसम चाहिँ चिसो चिसो छ क्या है, घाम अलिअलि मात्र लागिरहेछ यताबाट घाम, तर क्यामेराले अलिक मजाले देखिँदैन। पुरै आज माघ महिना, माघमा चाहिँ अलिकति धेरै जाडो बढ्यो जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई कस्तो लाग्छ? धेरै बढेको है,
हो, सही हो।
धेरै बढेको जस्तो लागिरहेछ, धुम्मिरहेछ। आज चाहिँ हामी चर्च जाँदैछौँ है, आज स्याटरडे चर्च जाँदैछौँ। अनि चर्चमा चाहिँ हाम्रो विशेष छ, अनि उनीहरूलाई चाहिँ होइन, म चाहिँ कोच थिएँ, उनीहरू चाहिँ खेलाडी हो है। अनि यिनीहरू चाहिँ विनर भयो यार, नसोचेको कुरा भयो यार। म पनि त्यस्तो दामी कोच गर्दो रहेछु भन्ने कुरा आफूलाई गर्व महसुस भयो, आफूलाई फिल भयो। किन भन्दा आफूले सिकाएको टिमले चाहिँ प्रथम हासिल गर्दाखेरि, विनिङ हुँदाखेरि, विनर हुँदाखेरि होइन खुसी लाग्दो रहेछ। आज चाहिँ हामीले चर्चबाटै हामीलाई धेरै कुराहरू गरेको कारणले, चर्चबाटै इन्ट्री गरेको कारणले, चर्चबाटै हामीलाई पठाएको कारणले, खेला खेलेको कारणले गर्दाखेरि चाहिँ हामीले जित्ने सफल भयौँ। साथ सपोर्ट चर्चबाटै हामीलाई भएको कारणले गर्दाखेरि चाहिँ हामीले जित्ने सफल भयौँ। अनि आज चाहिँ त्यो ट्रफी चाहिँ हामीले जितेको ट्रफी चाहिँ हामीले होइन चर्चलाई नै के भन्छ, हस्तान्तरण कि के भन्छ नि,
हस्तान्तरण।
त्यही गर्नलाई हामी सबै खेलाडीहरू भेला भएर जान्छौँ। त्यसको लागि हो हामीले टक्कसँगले साडी लगाएर कोट लगाएर आएको। अनि हामी स्वागतमा पनि छौँ गाइस। अब तल गाडी आउँदैछ, धुलो ओभर आउँछ है, म यसमा राख्छु है त, हेर्दै जानु होला। ल गाइस, मेरो स्थान चाहिँ यहाँ हो। आज यो माइकबाट चाहिँ बोल्नुपर्ने, आज चाहिँ खाली खाली छ होइन। मेरो स्थान चाहिँ त्यो हो। अब आज चाहिँ कोही पनि आएको छैन। अब आज भन्नाले पनि अब एकछिनमा आउनुहुन्छ सबैजना, टाइम भएपछि। मेरो स्थान चाहिँ यहाँ छ, आज मेरो स्थान यहाँ छ, यहाँबाट यो माइकबाट मैले बोल्नुपर्ने हुन्छ। आज लगभग कोही पनि आएको छैन। अब हामी कुर्सी राख्छौँ, कुर्सी राखेपछि आउँछ सबैजना। भाइले कुर्सी बोक्दैछ है त गाइस।
यो प्रार्थनाको समय हो। कृपया शान्त भएर प्रार्थनामा रहनुहोला। एकअर्कालाई।
हृदयदेखि धन्यवाद छ। अनि विशेष गरेर हाम्रो जवानहरू, हाम्रा जवान भाइहरू पनि हुनुहुन्छ, हाम्रो जवान बहिनीहरू है, अनि हाम्रो यहाँ कोच म्यानेजर भाइहरू हुनुहुन्छ, उहाँहरूको अनि धेरै समय अगाडिदेखिको परिश्रम होइन उहाँहरूले गर्नुभएको छ। अनि हाम्रो आदरणीय दाजु हुनुहुन्छ दिनेश दाजु, उहाँहरूले पनि आफ्नो धेरै कुराहरू हामीलाई सर सल्लाह सहयोगदेखि लिएर विभिन्न ब्यानरदेखि लिएर गरेका छौँ। अनि यहाँ रहेको छ हुन्छ यो ट्रफी र मेडल रहेको छ, उहाँहरूले जितेर पाउनु भएको हो यो ट्रफी र मेडल। अनि
मेजर ए सरी म्यानेजर र त्यसलाई पनि।
हजुर कोच, हाम्रो कोच हुनुहुन्छ निमा भाइ, अनि म्यानेजर हुनुहुन्छ राकेश दर्नाल भाइ, उहाँहरूलाई पनि अगाडि आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो खेलाडीहरूलाई हामी सम्मान गर्न चाहन्छौँ अनि यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस्। अनि मण्डलीको सपोर्ट साथसाथै हामी सबैको सपोर्ट रहेको छ। अनि यो मेडल र एउटा ट्रफी रहेको छ। अनि यो चाहिँ मेडल हस्तान्तरण गरिदिनको निम्ति चाहिँ हाम्रो आदरणीय मान पास्टरलाई म यो समय दिँदछु। हामी यतिखेर ताली बजाउनेछौँ।
खेलाडी म्यानेजर।
हामी ताली बजाउनेछौँ यो समय।
खड्का पास्टर बुवालाई यो समय दिँदछु। उहाँको बाहुलीबाट यो ट्रफी हस्तान्तरण गरिनेछ। त्यतिखेर हामी जोरदारले ताली बजाउनेछौँ।
बडाले टिमलाई दिनु, टिमले फेरि मलाई यहाँ हामीलाई क्याप्टन जाउँ अनि पछिबाट अहिले।
हालेलुया।
हुन्छ, धन्यवाद छ पास्टर बुवा अनि हाम्रो खेलाडीज्यूहरूलाई। यो समय म निमा भाइलाई दिँदछु।
हुन्छ, जय मसीह सबैजनालाई। यो स्थान दिनुभयो, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरी दिदीले अघि सबै कुरा भनिसक्नुभयो। हाम्रो जितको पछाडि चाहिँ हाम्रो धरोहर भएर प्रार्थना गरिदिनु हुने हाम्रा आमाहरू अनि हाम्रो बुवाहरू, जवान मित्र सबैजना हुनुहुन्छ। र यो खेल्ने प्लेटफर्म दिनुहुने अनि खेल्नु है भनेर चाहिँ हामीलाई आयोजना र खेल्नको निम्ति पठाउनु हुने चाहिँ हाम्रो सियोन मेथोडिस्ट चर्चै हुनुहुन्छ। यो हाम्रो बहिनीहरूले मात्र जितेको होइन, यो चाहिँ सिङ्गो हाम्रो सियोन मेथोडिस्ट चर्चले जितेको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आदरणीय पास्टरबालाई धेरै धन्यवाद। अनि मैले 3पल्ट कोच गर्न पाएको रहेछौँ। एकपल्ट उता इलाम छेउ चारालीमा जाँदाखेरि फाइनल पुगेँ, सेकेन्ड रनर अप भएर आएँ। सेकेन्डमा दमकमा पुगेँ, दमकमा त फाइनलै उठाएर ल्याएँ। अनि फेरि पछि बहिनीहरूको कोच गर्न पाउँदाखेरि चाहिँ यो पनि विनर नै भयो। यो सबै श्रेय चाहिँ परमेश्वरको नै हुनेछ। र यो स्थान हामीलाई दिनुभयो, त्यो दिएको नै ठुलो कुरा हो। अनि यो ट्रफी हामीले जितेको छौँ र यो ट्रफी चाहिँ फेरि पनि हाम्रो चर्चलाई नै हामी दिनेछौँ। हस्तान्तरण के भन्छ मलाई अलिक आउँदैन होइन, चर्चलाई नै हामी ट्रफी दिनेछौँ। यो चाहिँ हाम्रो पास्टरबालाई चाहिँ हाम्रो टिमबाट म कोच भएको कारणले गर्दाखेरि चाहिँ म हाम्रो पास्टरबालाई नै यो चर्चको निम्ति भनेर दिनेछु।
यो सफलता सियोन मेथोडिस्ट चर्चको सफलता दुईवटा कुरामा सफल। यो प्रकारको अन्तर्मण्डली महिला फुटसल टुर्नामेन्ट गर्नका लागि धारामा भएको 74वटा मण्डलीहरू कसैले पनि त्यो हिम्मत गरेको छैन, तर परमेश्वरले सियोन मेथोडिस्ट चर्चलाई यो हिम्मत दिनुभयो र सफल भयो। त्यो एउटा सफलता। र अर्को चाहिँ 10वटा टिमहरूको प्रतिस्पर्धा थियो, ती सबैलाई जितेर सियोन मेथोडिस्ट चर्चका हाम्रा छोरीहरू प्रथम हुनुभएको छ। यो दोस्रो सफलता। यो सफलता चाहिँ परमेश्वरबाट आएको सफलता हो। र यो सफलतामा परमेश्वरलाई धन्यवाद दिँदै मण्डलीको तर्फबाट हामी शुभकामना व्यक्त गर्न गइरहेका छौँ। यो फुलको गुच्छा प्रदान गरेर खुसी हुनुभयो त तपाईँहरू पनि सबैले ताली बजाइदिनु होला।
मण्डलीबाट सानो भेटी पनि तयार गरिएको छ, यो पनि म हस्तान्तरण गर्दैछु उहाँहरूलाई।
ताली कम्ती भयो, अनि ताली दिउँ, ताली दिँदै गरौँ।
धन्यवाद है। सोनी क्याप्टेन।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस् यो समयको लागि। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस समय, यो अवसरहरूको लागि। विशेष गरी परमेश्वरलाई धन्यवाद, उहाँलाई यस मण्डलीमा सेवकाईको लागि ल्याउनु भएको छ। अनि म धन्यवाद दिन्छु यस मण्डलीका अग्रज पास्टर बुवाहरू, पास्टर आमाहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो जवान समितिका सबै जवान मित्रहरूलाई। अनि धन्यवाद दिन्छु विशेष गरी हाम्रो कोच दाजु अनि म्यानेजर दाईहरूलाई। अनि धन्यवाद दिन चाहन्छु भोलिन्टियर दाजुभाइहरूलाई पनि। अनि धन्यवाद दिन चाहन्छु विशेष बहिनीहरूको लागि पनि। हुन्छ, विशेष गरी म चाहिँ अहिलेसम्म चाहिँ दुःखमा चाहिँ आँसु झरेको थियो, तर अनि यो गेम खेल्दै गर्दाखेरि चाहिँ हामीलाई फाइनल जितेको भन्दा चाहिँ हामी सेमी फाइनल जित्दा चाहिँ एकदमै हर्षित भइरहेको थियौँ। अनि त्यतिखेर चाहिँ हो मैले लाइफमा पहिलोचोटि हर्षको आँसु चाहिँ आँखाबाट झरेको। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यस कुराको लागि। यो पनि हाम्रो लागि सरप्राइजै भइरहेछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद, मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई धेरै माया गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजना जय मसीह।
ल गाइस, आजको हाम्रो प्रोग्रामहरू जे जति थियो होइन, ट्रफी चाहिँ मेरो हातमा छ, यो छ विनर ट्रफी छ। हामीले अब है म कोच भएको नाताले गर्दाखेरि चाहिँ आज बधाई फेरि पनि होइन, हाम्रो सबै फोटोसुट भइसक्यो अघि नै, सबै कुरा भइसक्यो। अब म मेरो भ्लगलाई यहाँ इन्ड गर्न चाहन्छु। हाम्रो सबै प्रोग्रामहरू सकिसक्यो, सबै प्रोग्रामहरू मैले अगाडि तपाईँहरूले देखिसक्नुभयो होला, हालिसकेको छु। यस्तो दामी र यस्तो बवाल हाम्रो यहाँ हाम्रो चर्चले चाहिँ हामी खेलाडीहरू कोचहरूलाई चाहिँ यस्तो मजाले यस्तो बवाल तरिकाले चाहिँ हामीलाई सम्मान गर्यो। त्यो सबै भिडियोमा तपाईँहरूलाई जस्तोको तस्तै मैले हालेको छु, तपाईँहरूलाई हेर्न सक्नुहुनेछ होइन। र बवाल र दामी भयो। अब म यहाँबाट जान्छु अनि हाम्रो मेरो भ्लगलाई सधैँभर म्यानेजर यहाँ आउनु, यहाँ र हाम्रो टिमको म्यानेजमेन्ट सबै कुरा म्यानेजमेन्ट गर्ने खेलाडीहरूदेखि लिएर सम्पूर्ण होल इन्टायर टिमलाई नै म्यानेजमेन्ट गर्ने चाहिँ यता म्यानेजर राकेश दर्नाल छ। अनि के भन्नु अब बवाल भयो, राकेशको म्यानेजमेन्ट एकदम दामी दमदार थियो, त्यसमै हामी खुसी छौँ। हामीले जित निकाल्ने सफल भएको छौँ होइन।
यस।
खै त कहाँ लुगाएको त्यो म्यानेजरको हातमा पनि ट्रफी त कति राम्रो सुहाएको है, यस्तो छ। अब आजको भ्लगबाट हामी भन न
अनि अब संयोजक, म्यानेजर, कोच, खेलाडीहरू सम्पूर्णको मेहनत होइन, अनि लगनशीलताको कारणले गर्दा चाहिँ हामीले यो पाउन सफल भएका छौँ।
सफल भएछौँ।
We did it होइन। अनि मेन कुरो भनेको हामी बिचमा एकता, माया, प्रेम भएको कारणले चाहिँ हामीले यसलाई हासिल गर्न सफल भएका छौँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद त्यो कुराको निम्ति। अरू त ठिकै छ। कोचको एकदम राम्रो कोचिङले गर्दा बहिनीहरूले विन गर्न सफल भयो। बाँकी कुरा सबै ठिकै छ। Thank you,
सबैजनालाई गड ब्लेस you. अब मेरो भ्लगबाट हामी बिदा हुन चाहन्छौँ, फेरि अरू नेक्स्ट भ्लगमा फेरि भेटौँ ल। सबैजना bye bye, see you.
bye bye.